Hello, namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. अब हेर्नु त, आजको यस लेसनमा सुरुमै तपाईले देखिराख्नु भएको छ, I told her to wait outside. मैले उनलाई बाहिर पर्खिन भने, बाहिर पर्खिन भने, बाहिर पर्खिनको लागि भने, यस्तो खालको कुराहरू छ। अंग्रेजी सिक्ने विभिन्न तरिकाहरू मध्ये सबैभन्दा सजिलो तरिका चाहिँ के छ भने यसरी स्ट्रक्चर सिक्ने अनि त्यही स्ट्रक्चर अनुसार बोल्ने। धेरै तपाईले सबै जानेको पनि हुनु पर्दैन, त्यस्तो गर्नलाई चाहिँ सबै कुरा जानेको पनि हुनु पर्दैन, प्लस तपाईले बोलेको 100% करेक्ट पनि हुन्छ। के हो त त्यो तरिका भन्दाखेरि दैनिक जीवनमा तपाईले मैले उसलाई यस्तो भने, उनलाई यसो भने, अथवा उसले मलाई यसो भन्यो, यसो गर्न भन्यो, उसो गर्न भन्यो, यसो गर्न अनुरोध गर्यो, यस्तो कुराहरू गर्नु पर्यो भने यो स्ट्रक्चर जान्नु पर्यो। यति एउटा जान्ने, I told her, I told him भन्ने, टु भन्ने, भगवान। भगवान त मान्छेलाई थाहा हुन्छ नि त, जस्तो इट खानु, कुक पकाउनु, गिभ दिनु, टेक लिनु, वेट पर्खिनु, यसरी यो भगवान थाहा भइहाल्छ। अनि I told her, हिम, उनलाई, उसलाई अथवा उहाँलाई हुन्छ यसको मिनिङ। टु भन्ने, यो भन्ने। आज यो खालको जानियो भने नि एउटा काम त जानिन्छ, अनि अरू पनि दिनै प्रयोग हुने यस्तै स्ट्रक्चर सिक्दा सिक्दै ठुलो ग्रामर नपढिकन पनि मान्छे अंग्रेजी बोल्ने भइसक्छ। अब यहाँनेरिको हेर्नुहोस् त, I told her, यो टु यहाँ छ, टु भबमा वेट, किनभने भगवान चाहियो, वेटिङ पनि चाहिएन, वेटेड पनि चाहिएन, वेट्स पनि चाहिएन, वेट मात्र। आउटसाइड। यसको तेस्रो स्लाइडमा पुग्दा तपाईलाई पुरै आइडिया आइसक्छ, हेर्नुहोस् है। I told her to wait outside. मैले उनलाई बाहिर पर्खिन भने। अब यही टोल्डको ठाउँमा I requested, I advised, I suggested बनाइदिए पनि हुन्छ। मैले अनुरोध गरेँ भन्नु पर्यो भने यहाँ रिक्वेस्टेड बनाउने, I requested her to wait outside, यति बनाउने त हो नि। मैले उनलाई पछि फेरि आउन अनुरोध गरेँ। कमब्याक भनेको त फेरि फिर्केर आउनु हो। अब I requested her to come back later, यसमा तपाईले रिक्वेस्टेडको ठाउँमा टोल्ड नै भने पनि केही बिग्रिँदैन। अरू म लाउँदिन टोल्ड लाउँछु भन्नुभयो भने पनि त्यति सिक्नुभयो भने पनि काम बन्छ। I told her to come back later, मैले उनलाई पछि फेरि आउन अनुरोध गरेँ। ओके, अनि गरिन, उनलाई मैले यहाँ नबस्न भने तर उनी बसिरहन्। मैले उनलाई चाहिँ फेरि फोन गर्न भने, अनुरोध गरेँ, तर उनले फोन गरिनन्। यसरी हामी बोल्छौँ नि, साँच्चै बोल्ने कुरा नै हो यो। हेर्नु है, नगर भन्दाखेरि नि के फरक पर्छ? मैले उनलाई धेरै समय खर्च नगर्न भने भन्नु पर्यो भने I told her him छँदैछ, नट लगाइदिने, टु हुन्छ V1। अघि टु प्लस V1 थियो नि, त्यसको अगाडि एउटा नट मात्रै थप्ने हो। यहाँ हेर्नु त, मैले उनलाई धेरै समय खर्च नगर्न भने, धेरै समय खर्च नगर्न भन्दा पनि खेर नफाल्न, वेस्ट गर्नु भनेको त खेर फाल्नु हो नि। मैले उनलाई धेरै समय खेर नफाल्न भने। I told her not to waste so much time. धेरै समय वेस्ट नगर है, खेर नफाक है, फजुल खर्च, यो वेस्ट गर्नु भनेको चाहिँ अनावश्यक रूपमा समय खर्च गर्नु। I told her not to waste so much time. मैले उनलाई धेरै समय खर्च नगर्न भने अथवा मैले उनलाई धेरै समय नष्ट नगर्न, समय नाश नगर्न, समय चाहिँ फजुल खर्च गर्न नगर्नको लागि भने। Okay, I told her not to waste so much time. अब उहाँले हामीलाई, यो बाहिर लेखेको हो, उहाँले हामीलाई बाहिर नखेल्न भन्नुभयो। He told us not to play outside. मैले बच्चाहरूलाई बाहिर नखेल भने भन्नु पर्यो भने नि, I told the children not to play outside. मैले बच्चाहरूलाई बाहिर नखेल्न भने। ओके, अब मैले उसलाई कम्पाउन्डभित्र नआइज भने तर टेरेन भन्दै सुनाउनु पर्यो भने I told him not to enter the compound, but he didn't follow the instruction or but he didn't obey me. यसरी बनाइन्छ। अब यो तेस्रो स्लाइडमा एकपल्ट अहिलेसम्म पढेको कुरा टक्क जान्ने हुन्छ, हेर्नु है। तपाईले अब मैले उनलाई चिया बनाऊ भने, मैले उसलाई अंग्रेजी सिक भने, यस्तो कुरा भन्नु पर्यो भने के गर्ने त? I told her to make a cup of tea. To make a cup of tea. मैले उनलाई एक कप चिया बनाउन भने। मैले उसलाई अंग्रेजी सिक्नलाई भने। I told him to learn English, to take English lessons. Okay? I told him to clean the compound, to clean the bathroom, room, कुनै पनि कुरा। अब मैले बुवालाई ल्यापटप किन्न अनुरोध गरेँ भन्नु पर्यो भने I requested my father to buy a laptop. Okay? यसरी मैले रामलाई सहयोग गर्न अनुरोध गरेँ। I requested Ram to Help me. Okay. अब मैले तिनीहरूलाई कविता लेख्न भने। I told them बनाउने यहाँ। I told them to write poems. Okay. मैले रामलाई गीत गाउन भने। I told अथवा I asked Ram to sing a song. यहाँ साइन रहेछ। साइन भनेको चाहिँ हस्ताक्षर गर्नु। मैले उसलाई कन्ट्र्याक्ट पेपरमा हस्ताक्षर गर्न भने। I told him to sign the contract paper. Okay. अब मलाई आमाले यसो गर भन्नुभयो, उसो गर भन्नुभयो भन्नु पर्यो भने my mom told me to cook dinner. Dinner पका भन्नुभयो। My mom told me to wash my clothes. Okay. My mom told me to switch on the TV. TV switch on गर भन्नुभयो। My mom told me to switch off the fan. My mom told me to sing a song. My mom told me to dance. नाच्नलाई भन्नुभयो। यसरी बनाइन्छ सेन्टेन्सहरू। अब अरू इक्जाम्पल हेर्ने बित्तिकै तपाईलाई एकदमै आइडिया आउँछ। हेर्नु है। I told plus her him to plus V1। मैले उहाँलाई अलिक सतर्क हुन अनुरोध गरेँ। I requested him to be more careful. To आयो, भगवानमा be आयो। Be was been. Okay. Be को बारेमा कन्फ्युज छ भने लिंकको लागि तपाईले कमेन्ट बक्समा भन्नुहोला। एकदम डिटेल भिडियोहरू मैले बनाएको छु। I requested him to be more careful. मैले उहाँलाई अलिक सतर्क हुन अनुरोध गरेँ। ओके। मैले रामलाई त्यो म्यासेज हरिलाई दिनको लागि भने। I told Ram to give the message to Hari. Okay. I told Ram to give the message to Hari. मैले रामलाई त्यो म्यासेज हरिलाई दिन भने। अब हेर्नुहोस् है, यो टोल्डको ठाउँमा आस्क्ड बनाउने चलन पनि छ। मैले उनलाई ढिलो नहुन अनुरोध गरेँ। I asked her not to be late. I asked her not to be late. मैले उनलाई ढिलो नहुन अनुरोध गरेँ। मैले उसलाई फेरि त्यही गल्ती नगर्नको लागि भने। I told him not to make the same mistake again. I told him not to make the same mistake again. मैले उसलाई फेरि त्यही गल्ती नगर्नको लागि भने। यसरी एउटा कुरा सिक्नुपर्छ क्या, फंक्सन।
ल्याङ्ग्वेजको एउटा फंक्सन त सिकियो नि यो भिडियोबाट। एकदमै मन कस्तो हुन्छ, अर्को सिक्नु अर्को यो भइगयो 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 भने जस्तै लाग्छ। जुन मनले गर्दाखेरि जुन एउटा चञ्चलता हुन्छ त्यसले गर्दा मान्छेले केही पनि सिक्न सक्दैन। एउटा कुरा स्थिर भएर टाइम दिएर आनन्दले नोट कपीमा सारी सारी सिक्ने, अनि आज मैले यस्तो गर्न भने अथवा उसले मलाई यसो गर्न भन्यो भन्ने खालको अंग्रेजी सिके भन्ने, अनि केही कुराहरू सम्झेर लेख्न लाग्ने, भन्न लाग्ने गरेर स्थिर मनले, पेसेन्स, धैर्य मनले मात्र सिक्न सकिन्छ। अहिलेको समस्या भनेकै यो त भइहाल्यो, यो कति हेरिराख्ने र कति यो अभ्यास गरिरहने र भन्ने अनि छोडिदिने, त्यसपछि केही पनि नआउने सधैँभरि, अनि मलाई पढेकै हो तर पनि आएन भनिदिने, त्यस्तो हुँदै होइन। स्थिर भएर पढ्न, लेख्न, बस्न बानी गर्नुपर्छ, अनि मात्र प्रगति गर्न सकिन्छ। ओके, यो भिडियो साथीहरूलाई शेयर गरिदिनुहोस् है, एकदमै शेयरको महत्व छ मलाई। र thanks for watching this video. See you tomorrow. Bye bye.